हामीले त अब यसपालि त घण्टीलाई जिताउनै पर्ने हुन्छ हेर्नु। नभए हाम्रो यो पुराना दलहरूले अब हामीलाई अब धेरै दुःख दिए।
ए।
35 वर्षदेखि हेरियो हामीले। अब हाम्रो देशमा अहिले केही पनि छैन हेर्नु, न कल कारखाना छ, न उद्योग छ, न केही छ, सबै काम बेचेर खाइ के गरे केही थाहा छैन हेर्नु।
है?
अब हामीले यत्रो भोट हालिसक्यौँ, यत्रो चुनाव भइसक्यो देशमा, अहिले मान्छेले अहिलेसम्म कतै उता दुर्गमतिर सिटामलसम्म पाएन हेर्नु।
बालेन र रवि लामिछानेहरूले देश बनाउँछन् भन्ने आशा छ तपाईँ जस्तो युवामा चाहिँ?
एकदम 100मा 100 छ मलाई चाहिँ, 100मा 100 छ हेर्नुहोस्।
के लाग्छ तपाईँलाई पूर्वदेखि पश्चिमसम्म उहाँहरू डुल्दै जाँदाखेरि जहाँ गयो त्यहीँ भिड होइन, थेगी नसक्नुको भिड, एक किसिमको क्रेज देख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुरको बालेन प्रधानमन्त्री बन्नुपर्छ मेरो विचारमा, रवि गृहमन्त्री बन्नुपर्छ। अब यो दुइटाबाट पनि भएन भने देशमा खासै नेपालमा, हाम्रो नेपालमा चाहिँ खासै गतिलो मान्छे जन्मे छैनन् अहिलेसम्म भन्ने चाहिँ हामीले अनि त्यहाँबाट महसुस चाहिँ हुन्छ। फेरि
है, राजु पाण्डेलाई चाहिँ व्यक्तिगत रूपमा कसरी चिन्नुहुन्छ तपाईँले?
मैले अब उहाँको पहिलादेखि नै अब काम यताउता हेर्ने गरे अनुसारले अब हामीले, किनभने मैले त अब चिनिराखेको नि थिएँ पहिलेदेखि नै, हाम्रो महानगरपालिका हुँदाखेरि। अनि यताउता अब तपाईँको यो सडकको यताउता अब बाटोसाटो अब यो जुन बजारको व्यवस्थापनहरू गर्नुभयो नि त, त्यहाँ पनि बानेश्वरमा पनि गर्नुभयो उहाँहरूले, त्यो अनुसारले नै मैले चिनेको छु काम।
जित्नुहुन्छ अब त्यसो भए यसपालि यहाँबाट
उहाँले जित्नुहुन्छ त्यो त ढुक्क छौँ हामी।
है? कुलमान पनि छन् नि त, प्रतिद्वन्द्वी कुलमान छन् फेरि।
कुलमानलाई चाहिँ अब हामी भन्न सक्दैनौँ फेरि।
हस् हस् हस्।
हस् हस्, धन्यवाद, हस् हस्।